दर्शकवृन्द, आज शनिबार चलचित्र परालको आगोले फेरि एकपटक बक्स अफिसमा उछाल ल्याउँदैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म परालको आगो र रामनाम सत्यको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी, साथै मर्निङको सोको 12 बजेभन्दा अघिको एडभान्स बुकिङ पनि चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म रामनाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। इनिसियल व्यापार पनि फिल्मले राम्रै गर्यो। यति बेला भने फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। दर्शक महानुभावहरू, पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 23औं दिनमा लगभग त 10वटा मात्र सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 22 दिनमा निर्माताको आँकडा अनुसार 3 करोड 86 लाख 50 हजार माथिको व्यापार गरेको छ भने चलचित्र विकास बोर्डको आँकडा अनुसार 3 करोड 34 लाख 50 हजार माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन हो। फिल्मले मर्निङको सोमा जम्मा 3-4वटा सो प्राप्त गरेको छ। प्राप्त सोमा बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
10:30मा किर्तिपुर सिनेप्लेक्समा छ, यत्तिको भइरहेछ यहाँ 18वटा जति। अनि एसटिएस सिनेमाज धनगढीमा 11:30को सो खाली छ भने एसके सिनेमाजमा 11:30को सो खाली छ। इलाइट सिनेमाजमा 9 बजेर 15 मिनटको सोमा 3टा सोल्ड आउट भएको छ। अनि सिने रोयलमा 9 बजेको सोमा 2वटा सोल्ड आउट भएको छ। यति हो मर्निङको सोको।
दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो फिल्मले मर्निङको सोमा नि दुई चारवटा सो प्राप्त गरेको छ। प्राप्त सोमा पनि दुई चारवटा मात्रै बुकिङ गरेको छ। दिउँसो र इभिनिङ सोमा त फिल्मको सो झन् दुई तिनवटा दुई तिनवटा मात्रै रहेको छ। त्यसै कारणले यो फिल्मले आज बढीमा बढी 20,000 मात्रै कमाइ गर्ने देखिन्छ। यो चलचित्र निर्माण गर्न भने 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले फिल्म नेपालमा हिट हुन 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मका पटकथा एवं संवाद लेखक सुशील देवकोटा हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 9औं दिनमा झन् 172वटा सो प्राप्त गरेको छ। हो दर्शक महानुभावहरू, दर्शक र समीक्षकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। हिजो आफ्नो प्रदर्शनको 8औं दिनसम्म नर्मली पनि 2 करोड 50 देखि 60 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन हो। आज त झन् शनिबार सार्वजनिक बिदाको फाइदा फिल्मले उठाउने देखिन्छ। हिजोको तुलनामा पनि फिल्मको बुकिङ आज राम्रो भइरहेको छ। तपाईहरुलाई पनि हामी चलचित्रको बुकिङ देखाउन गइरहेका छौँ। भिडियोलाई हेरेर साथ दिनुहोला है त।
बिहान 9 बजे बिग मुभिजमा छ, यत्तिको भइरहेछ। अर्को छ हाम्रो 9:15मा बिहान सिने रोयलमा नै यत्तिको छ। अर्को मर्निङको भनेको हाम्रो 8 बजे किर्तिपुर सिनेप्लेक्समा छ, यहाँ यत्तिको भइरहेछ भने 11:15मा किर्तिपुरमा अर्को यत्तिको छ। 8:30मा बिएसआर मुभिज गोङ्गबुमा यत्तिको भइरहेछ भने 11:30मा यस्तो छ। अनि 8:45मा क्युएफएक्स जलमा नारायणगढमा छ, यहाँ यत्तिको छ। 11:45मा जलमामा यत्तिको भइरहेछ भने 8:15मा इन्फिनिटी मुभिजमा छ, यस्तो छ। 11 बजे चाहिँ इन्फिनिटीमा जम्मा 3वटा भइरहेछ भने एफ क्युबमा 8:30को सो यस्तो छ। अर्को छ हाम्रो 11:15को सो एफ क्युबमा यत्तिको छ। 10:30मा छ फ्रेन्ड सिनेमाज धरानमा यत्तिको भइरहेछ भने अर्को हाम्रो 11 बजेर 30 मिनटमा क्युएफएक्स लभिङमा यस्तो छ। 8 बजे क्युएफएक्स भक्तपुरमा मर्निङको सोमा यत्तिको भइरहेछ, राम्रो छ। 11 बजे हेरौँ कस्तो छ, यहाँ यत्तिको भइरहेछ। अर्को हाम्रो 8 बजे आइएनआई विश्वज्योति मलमा छ, कस्तो छ हेरौँ। आइएनआई विश्वज्योति मल, आइएनआई विश्वज्योति मलमा बिहान 8 बजेको सो यत्तिको भइरहेछ भने 11:45 आइएनआई सिमारा खाली छ। अनि शुभकामना सिनेमाज 11 बजेर 30 मिनटमा एउटा मात्रै भइरहेछ भने अर्को हाम्रो मर्निङको 8:45मा छ क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 11:45मा बागेश्वरीमै यसमा कस्तो छ? यसमा यत्तिको भइरहेछ। 11:15 मिड टाउन सिनेमाज पोखरामा राम्रो छ। 8:45मा क्युएफएक्स सिभिलमा छ। सिभिलमा हेरौँ कस्तो भइरहेछ। यत्तिको भइरहेछ यहाँ क्युएफएक्स सिभिलमा। अनि अर्को 11:30मा छ क्युएफएक्स सिभिलमै। यहाँ कस्तो छ हेरौँ, यत्तिको भइरहेछ, यहाँ राम्रो छ। 11:15मा हिमायत सिनेमाज खाली छ भने 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा कस्तो छ हेरौँ, यहाँ यत्तिको भइरहेछ। 8:30मा यत्तिको भइरहेछ भने यो हाम्रो ट्रेड मलमा 8:30मा अर्को आइएनए लोत्सेमा हेरौँ कस्तो छ। लोत्सेमा यत्तिको भइरहेछ। अनि अर्को 8 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यत्तिको भइरहेछ। 8 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा 8 11:15मा पनि छ अर्को सिटी स्क्वायर मलमै, यहाँ चाहिँ खाली छ। 8 बजे आइएनए एनबी सेन्टर, आइएनए एनबी सेन्टरमा हेरौँ कस्तो छ, यहाँ यत्तिको भइरहेछ। अनि 8 बजे आइएनआई बुटवलमा हेरौँ यस्तो छ बुटवलमा। 11:30मा हेरौँ बुटवलमा यत्तिको भइरहेछ। 11:45 वान सिनेमाज कालीमाटीको आउटलेटमा 14वटा भएको छ भने 8:30मा क्युएफएक्स सिनेमाज छ। सिजी मलमा कस्तो भइरहेछ हेरौँ, यहाँ झन् राम्रो छ, यत्तिको भइरहेछ। 11:45मा क्युएफएक्स वान स्टप बिर्ता मोडमा हेरौँ, 11:15मा सरी यत्तिको भइरहेछ। 11:30मा विराट सिनेमा खाली छ भने 11:45मा रञ्जना सिनेप्लेक्स खाली छ। 11 बजे जिएसएफ सिनेमाज खाँदबारी नि खाली छ भने अनि यो हाम्रो अर्को मर्निङको सो भनेको 8:15मा छ वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको छ। बल्ल 6 बजे हो, अझै समय छ, बढ्छ मर्निङको सो सुरु हुन पनि। 9 बजे डिएम सिनेमाज खाली छ भने अर्को हाम्रो 11:15मा सेन्ट्रल मल्टिप्लेक्समा छ। सेन्ट्रल मल्टिप्लेक्समा दुईवटा मात्रै भइरहेछ भने 11:15मा सिटी सिनेमामा छ, सिटी सिनेमामा खाली छ। 8:15मा हेरौँ क्युएफएक्स बुटवलमा छ, कस्तो भइरहेछ, यत्तिको भइरहेछ।
दर्शकबिन तपाईहरुले देखिसक्नुभयो फिल्मले मर्निङको समय केही हल हाउसफुल गर्ने देखिन्छ भने केही हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। ओभरअल अकुपेन्सी भने लगभग त 12 बजे भन्दा अघिका सोमा नर्मली पनि 20 देखि 25% को रहने देखिन्छ। दिउँसो नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% सम्मको ओभरअल अकुपेन्सी फिल्मले लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज नर्मली पनि बक्स अफिसमा 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सबै कुरा ठिक रह्यो भने आज 3 करोडको आँकडा छुन सक्छ। दर्शक महानुभावहरू, अब यो फिल्म निर्माण गर्न पनि 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्म पनि हिट हुन 7 करोड कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो फिल्म हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म परालको आगो र रामनाम सत्य हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।